आफ्नो जिन्दगीमा आगो सल्काइदिनु, आफ्नो जिन्दगीमा आगो सल्काइदिनु र यो आगोमा घिउ थप्नेहरू खोजेर ल्याउनु। क्या बात है, क्या बात है, क्या। आफ्नो जिन्दगीमा आगो सल्काइदिनु। यदि यो आगो बाहिर सल्किएन भने जिन्दगीभर भित्र आगो सल्काई सल्काई बाँच्न बाध्य हुन्छ मान्छे। पुनः याद राख्नुहोस्, यदि बाँच्ने शैलीमा आगो लागेन भने, यदि बाँच्ने तरिकामा आगो लागेन भने, यदि सोच्ने तरिकामा आगो लागेन भने बाहिरबाट शान्त रहे पनि भित्रबाट जिन्दगीभर आगो सल्किरहेकै हुन्छ। अब हामीसँग चुनाव यति मात्रै हो, या त बाँच्ने तरिकामा शैलीमा आगो लगाएर नयाँ किसिमको जीवनशैली खोज्नु, या पुरानो घिसे पिटेको काम न काजको जीवनशैलीलाई धर्मको नाउँमा, संस्कृतिको नाउँमा, जातको नाउँमा, देशको नाउँमा या संस्कारको नाउँमा त्यो शैलीलाई भिर्दै भित्र आगो सल्काई सल्काई जिउँदै मर्नु। रुमीले जब भन्छन् कि सल्काइदेऊ आगो तिम्रो जीवनमा, जीवन ठिक चलिरहेको भए भन्नु पर्दैन थियो, जीवनले लाइन लागिरहेको भए भन्नु पर्दैन थियो, जीवन सुन्दर, आनन्दित, अर्थपूर्ण, प्रेमपूर्ण भएको भए जीवनमा आगो लगाउने आवश्यकता थिएन। तर बाहिरबाट सबै झलमल्ल देखिएको यो जीवन भित्रबाट सबै अलमल्ल अलमल्ल परेर बाँचिरहेको कारण, बाँच्नुको नाउँमा आफ्नै लास बोकेर हिँडिरहेको कारण रुमी जस्ता सन्तहरू उनको दिव्यवाणी र उनको दिव्य दर्शनले के भन्छ कि यो जीवन जो तिमी बाँचिरहेका छौ त्यसलाई सल्काइदेऊ, किनकि यो जीवनशैली, यो बाँच्ने तरिका सल्किएन भने म भित्रभित्रै खरानी हुँदै जान्छु। यो अद्भुत वचन एकचोटि सोच्नुहोस् त, जन्मेदेखि आजसम्म यो मितिसम्म हामीले स्वतन्त्रताको अनुभव बढी गऱ्यौँ, बन्धनको अनुभव बढी गऱ्यौँ। सोच्नुहोस् त, आजसम्म हामीले सुख अनुभूति बढी गऱ्यौँ या दुःखद अनुभूति बढी सँगाल्यौँ? अनि दुःखद अनुभूति नै बढी सँगालेको हो भने आजसम्मको बाँच्ने शैली यदि यसैलाई निरन्तरता दिने हो भने यो दुःख कुनै पनि किसिमबाट हट्नेवाला छैन, कति पनि हट्नेवाला छैन। किनकि यो दुःख, यो पीडा, यो दर्द, यो कन्फ्युजन हाम्रै बाँच्ने शैलीको कारणले आइरहेको। यसैले सल्काइदेऊ आगो। अनि सल्काइदेऊ आगो यतिले रोकिएन कवि भन्छन्, खोजेर ल्याउनु ती मान्छेलाई, खोजेर ल्याउनु ती मान्छेलाई जो यो सल्किएको आगोमाथि घिउ थप्न चाहन्छन्। हामी जिन्दगीभर अरूले के भन्ला भनेर बाँच्ने निम्छरा प्राणीहरू, हामी जिन्दगीभर अरूले के भन्छ भनेर बाँच्ने निम्छरा प्राणी। र कवि भन्छन् यहाँ, तिमीलाई गाली गर्ने, तिमीलाई उडाउने, तिम्रो बेइज्जती गर्ने मान्छेलाई खोजी खोजी ल्याउनु। निन्दक नियरे राखिए आँगन कुटी छवाए। कबीरको वचन सुन्नुहोस् त, निन्दक नियरे राखिए आँगन कुटी छवाए। तिम्रा निन्दकहरू तिम्रो नजिकै राख्नु अथवा तिमी निन्दकहरूको नजिकै बस्नु र हेर्नु उसको तिमीलाई उडाउने ताकत छ, उसको तिमीलाई दुःख दिने ताकत छ, या तिम्रो दिलमा हजार चोटलाई खप्ने ताकत छ, त्यसको परीक्षण गर्नु। किनकि साधक त्यो हो जसले साधनाको बलबाट आफ्नो शक्तिलाई यति बढाइदिएको हुन्छ, मनोबललाई, कि दुनियाँभरका मान्छेले उसलाई गाली गरे पनि, उसलाई उडाए पनि, उसको बेइज्जती गरे पनि उसलाई केही फरक पर्दैन। उदाहरण सुन्नुहोस्, एउटा ग्लासमा एक चम्चा मुसा मार्ने विष घोल्यौँ भने यो ग्लासको पानी पिउन साथ मान्छे ठाउँका ठाउँ मरिदिन्छ। एक चम्चा मुसा मार्ने औषधि र एक ग्लास पानी त्यसमा घोलेर पियौँ भने जो कोही मान्छे पनि मर्छ ठाउँका ठाउँ।
त्यही एक चम्चा विषलाई समुद्रमा लगेर घोल्नुहोस्, अब त्यो पानी मजाले पिउनुहोस्, केही लछार पाटो लाउँदैन। विष त्यही हो, मान्छे तपाईँ त्यही हो, विष त्यही हो, मान्छे त्यही हो। एक चम्चा विषबाट मर्ने मान्छे अब त्यही एक चम्चा विष खाएर उनलाई केही पनि फरक पर्दैन। एउटा सानो भेद छ, पानी त अघि पनि पानीमा नै मिसाएको हो र अहिले पनि पानीमै मिसाएको हो। फरक के त भन्नाले अघिको पानी सानो पानी थियो र अहिले मिलाएको पानी समुद्र हो, अनन्त। त्यसकारण समुद्रमा मिसिएको विषले मलाई मार्न सक्दैन, तर ग्लासमा मिसिएको विषले मलाई बाँकी राख्दैन। अब यो नभन्नु कि मलाई मेरो पानीमा विष घोल्न आउनेहरू तिमीहरूलाई उनीहरूसँग भिडेर नबस्नु, किनकि एकजनाले होइन, सबैले विष घोल्न आउँछन् तपाईँको पानीमा। कोही प्रेमको बहानामा आउँछन्, कोही सहयोगको बहानामा आउँछन्, साथ दिने बहानामा आउँछन्, कोही प्यारको बहानामा आउँछन्, तर विष त घोलेर जान्छन् जान्छन्। Can you imagine? अनि त्यो विष जसलाई पिएर मान्छे छटपटाउँछ, बौलाउँछ, त्यसकारण मान्छे यो चाहन्छ कि सबैले मलाई माया गरून्, सबैले मलाई सम्मान गरून्, मेरो बेइज्जती कसैले नगरून्, किनकि मेरो बेइज्जती गर्यो भने म सुत्न सक्दैन यार, मेरो अपमान भयो भने म चारजनाको अगाडि उठ्न पनि सक्दैन यार, म नाक देखाउन सक्दैन, म मुख लुकाई लुकाई बाँच्नु पर्ने हुन्छ। त्यसकारण मलाई बेइज्जती मन पर्दैन, त्यसकारण मेरो अपमान म सहन सक्दैन, म आगो सहन्छु तर अपमान सहन्न भनेर गीत गाउँछन् मान्छेहरू। यो कायरहरूको गीत हो, यो कायर मानसिकता हो कि म अपमान सहन सक्दिनँ। सहन नसक्नुको मतलब तिमी क्षुद्र छौ। अपमान सहन नसक्नु तिम्रो कुनै महानता होइन, तिम्रो क्षुद्रता हो, तिम्रो दिलको तुच्छता हो। यो पानी यो क्षुद्र भएपछि विष सहन सक्दैन यसले। तर जब यो पानी विराट भइजान्छ, जब यो पानी विराट भइदिन्छ, त्यसलाई त्यो विषले फरक पार्दैन। एक चम्चा होइन, हजार चम्चा हाल मेरो पानीमा, आऊ दुनियाँभरका विष हाल्दे, समुद्रलाई के पो फरक पर्छ? त्यसकारण तिमी समुद्र बन। विषबाट बच्ने होइन, विषबाट बच्न सकिँदैन। विष कहिले छोराले वकल्छ, कहिले श्रीमतीले, कहिले श्रीमानले, कहिले सँगै सुतेको साथीले पनि वकल्छ विष। त्यसकारण तिमी अरूबाट बच्न सक्दैनौ, तर अरूले दिएका प्रहारहरू, चोटहरू, दर्दहरू, सारा कुरालाई मजाले पचाउन सक्छौ जुन बेला तिम्रो चेतनाको विस्तार हुन्छ। जसरी ग्लासमा राखिएको एक चम्चा पानीले ग्लासका सारा पानीलाई विषाक्त बनाइदिन्छ, त्यस्तै हाम्रो दिल छोटो भयो, क्षमता सानो भयो, चेतना साँगुरियो, लोअर फ्रिक्वेन्सीमा एनर्जी चल्यो भने अनि सबैले दुःख दिएको एहसास हुन्छ हामीलाई, सबैले पीडा दिएको एहसास हुन्छ हामीलाई, खप्नै सक्दैन। अतः यो हाम्रो जीवनशैली हो, खप्न नसक्ने जीवनशैली, कसैको कुरा, कसैले दिएको चोटलाई खप्न नसक्ने जीवनशैली। त्यसकारण जिन्दगी हामी डराई डराई मुसा जस्तै बाँचिरहेका छौँ। हरेक मान्छेको घरमा मुसा छ, मुसा राति मात्रै बाहिर निस्कन्छ। इनकेस बिहान दिउँसो कथम कदाचित बाहिर देखा पर्यो भने मुसा एकटक रोकिएर बस्दै बस्दैन, खुर्र आउँछ, खुर्र भाग्छ। अनि जहाँ जहाँ अँध्यारो छ, जहाँ जहाँ दुलो छ, त्यहीँ पसेर लुक्छ। ऊ दिल खोलेर दिउँसो बाँच्न सक्दैन, ढक फुकाएर बाँच्न सक्दैन, किनकि उसलाई कसैले मार्ला भन्ने डर छ, कसैले सिद्ध्याउला भन्ने डर छ, हानि पुर्याउला भन्ने डर छ। दुरुस्त त्यही मुसा जस्तै छौँ हामी। हामीलाई डर लाग्छ छोरादेखि पनि, के गर्ला यसले, छोरीदेखि पनि। हामीलाई डर लाग्छ सँगै सुतेकाहरूसँग पनि, हामीलाई डर लाग्छ सँगै काम गरेकाहरूसँग पनि, के गर्ला यसले। दुरुस्त मुसाको टाइपमा बाँचिरहेका छौँ। त्यसकारण हाम्रो बाहिरको जिन्दगी झलमल्ल, यानि घर छ, कसैको गाडी होला, बाइक होला, कसै कसैको हेलिकप्टर हुन्छ, प्राइभेट जेट पनि हुन्छ यो संसारमा। तर त्यो सबै कुराको बावजुद पनि भित्र सल्किएको आगो जस्ताको तस्तै छ, शान्त छैन, अशान्त छ मन। त्यो कर्ट कोबेन भन्ने निर्वाणा ब्यान्डको हेड, जसले खर्बौँ पैसा कमाए गारे, जसलाई संसारले चिन्छन्, कर्ट कोबेन नाम संसारले चिन्ने, दाम अरबौँ उनीहरूको डलरमा, यता खर्बौँ, त्यो सबै हुनको बावजुद जवानमै आत्महत्या गरेर मरे। यो ज्वलन्त उदाहरण हो। मर्लिन मुनरो, जसलाई हलिउडमा the goddess of sex भनेर चिनिन्छ, जसको एक नजरको लागि सडक जाम हुन्थ्यो। एक नजरको लागि मर्लिन मुनरो जुन बाटोबाट जान्छ त्यहाँ सडक जाम हुन्थ्यो हलिउडमा, अमेरिकामा। किन उसको डिमान्ड। तर अन्ततः उनी त्यही ड्रगकै कारणले मरे। Can imagine? अन्ततः उनी त्यही ड्रग्सको कारणले मरे। यानि भित्र सल्किएको त्यो आगो मर्लिन मुनरो जस्तो दुनियाँले खोजेकी, कर्ट कोबेन जस्तो दुनियाँले सुन्न चाहेका, यिनीहरूको पनि भित्रको आगो ननिभ्दो रहेछ। गरिब मान्छेको त बाहिरै आगो सल्किरहेको हुन्छ, पीडै पीडा, दर्दै दर्द, खान नपाएको, लाउन नपाएको, घाँस बाँस कपासमा सङ्घर्ष, यो बाहिरको आगो। तर अमिरहरूको आगो त्यो देखिँदैन, सफलहरूको आगो त्यो देखिँदैन। माइकल ज्याक्सन यो धरतीमा सबभन्दा बढी खोजिने मान्छेमा पर्छ। माइकल ज्याक्सन मर्दै थिए, उनको मुखबाट निस्केको लास्ट वर्ड मिल्क थियो। अनि यो मिल्क भनेको दुध होइन, ड्रग्स थियो। अनि यो संसारका बादशाहहरू, संसारका बादशाह टेलिभिजन खोले कि ऊ बाहेक अरू कोही देखिँदैन, अनि सामान्य मान्छे देखिँदैन। रेडियो खोले कि उनको नाम बाहेक सामान्य मान्छेको नाम आउँदैन। पत्रिका खोले कि उनीहरूको फोटो बाहेक कसैको छापिँदैन। यस्ता मान्छे जसले पुरा संसारको लागि कब्जा गरेर बसेको छ भावनात्मक रूपमा, इमोसनल्ली, त्यहाँभन्दा माथि जित्ने ठाउँ नै छैन, त्यहाँभन्दा माथि चढ्ने ठाउँ नै छैन। र यी मान्छेहरू त्यो भित्र सल्किएको आगो निभाउनको लागि, पीडाबाट बाहिर आउनको लागि कोही आत्महत्या गरिदिए, कसैले गर्छन्, गरिदिए गर्छन्, गर्नेछन्। ल, यो भित्रको आगो निभाउनको लागि कतिले ड्रग्स लिएर त्यो आगोलाई निभाउन सक्दैन, बिर्सिरहन्छ। ड्रग्स भनेको त्यो आगोलाई बिर्सिरहनु। अनि यो ड्रग्स लिएर आगो बिर्सने को त भन्नाले संसारको सबभन्दा बढी पैसामाथि हालिमुहाली गर्ने मान्छेको दिल दिलका राजा, दिल दिलकी रानी यिनीहरू, जसको दर्शनको लागि क्यू बस्छन्। दिल दिलकी रानी, दिल दिलका राजा। अनि आफैभित्र बजिरहेछ बाजा, ब्यान्ड बाजा बजिरहेछ। मान्छेले बाँचेको जिन्दगी यो हो। र दुर्भाग्य अधिकांश हाम्रो पनि सपना यस्तै जिन्दगीको सपना छ। फेरि दुर्भाग्य मान्छेको, हामी सबैको सपना के त? माइकल ज्याक्सनको जस्तो सपना, या कर्ट कोबेनको जस्तो सपना, या मुनरोको जस्तो सपना। अर्थात् धेरै धन होस्, मलाई सबैले आदर गरून्, चिनुन्। अरे यार, उनलाई त दुनियाँले चिनेकै हो नि। धेरै धन होस्, धन अपार धन त थियो नै नि। एल्भिस प्रिस्लीको कुरा गर्दा रक्सी खाँदै खाँदै मरे, रक्सी पनि अ काइन्ड अफ ड्रग्स। अनि हामी सबैको सपना के छ? उनीहरू जस्तो हुने सपना छ। Can you imagine it? हाम्रो सपना पनि के छ? सबैको सपना पसल थापेको भए अलि पसल चलोस्, जागिर खाएको भए अलि माथि पदमा पुगौँ, अनि उनीहरू जस्तो हुने होइन र उनीहरू जस्तो जसले भित्रको जिन्दगीलाई बिर्सनको लागि ड्रग्समाथि ड्रग्स खाँदै रहे, आत्महत्यामाथि आत्महत्या गर्दै रहे यिनीहरू। अनि उनीहरू जस्तो हुन चाहन्छौँ हामीहरू। चाहना पनि कस्तो? अब यो चाहनाको ट्र्याप सुन्नुहोस्। असफल हुँदा त्यतिकै आगो सल्किरहेको छ, म सफल हुन पाएन। सफल हुँदा उनीहरूको हालत, भाइ एक तरफ खाई दूसरी तरफ कुवाँ भन्छ नि, एकातिर खाई छ अर्कोतिर कुवाँ छ, कहाँ हाम फाल्ने तपाईँ? सबैको सपना पनि यस्तो सपना जो साकार नहुँदा आगो सल्किन्छ मनमा, साकार हुँदा महा आगो सल्किन्छ मनमा। Can you imagine? यस्तो सपना जसलाई तपाईँ समाज भन्नुहुन्छ। यहाँनिर यो सारा मान्छे, अधिकांश मान्छे यस्तो थोत्रो छुत्रो, सफल भए पनि असफल हुने, असफल भए पनि सफल हुने सपना पालेका छौँ, पाल्न लगाएका छौँ। त्यसकै लागि आमा बाबाले लगानी गरिरहेका छन्, राष्ट्रले तगमामाथि तगमा दिएको हुन्छ। त्यही सपना पाल्ने मान्छेहरूको लागि। Can you imagine? यो मूर्खता, यो पागलपन, यो बेहोसी। बुद्धले त्यही भन्नुभएको हो, अन्धभूतो अयम लोको। यो दुनियाँमा सबै मान्छे अन्धा हुन्। तनुक्यत्थ विपश्यति, कसै कसैले मात्रै देख्छन् यहाँ। यो बुद्धको वचन, यहाँ सबै अन्धा हुन्, दृष्टिविहीन हुन्। किनकि उनी असफल हुँदा पीडा झेलिरहेका छन् कति, सफल भएर पीडा झेलिरहेका छन् कति, कहाँनिर बिग्रियो मती। त्यसकारण त्यो बुद्धको वचन र त्यो साइकोलोजिस्ट कार्ल गुस्टाफ जुङको वचन यतैतिर इङ्गित छन्। गुस्टाफ जुङ भन्छन् यस्तो कुरालाई कलेक्टिभ अनकन्सियसनेस, कलेक्टिभ कन्सियसनेस पनि छ, कलेक्टिभ अनकन्सियसनेस पनि छ, कलेक्टिभ छ। त्यसकारण एउटाले गरेको पागलपन अर्कोको लागि आदर्श बनिरहेको हुन्छ यो कलेक्टिभ अनकन्सियसनेस। एउटा मान्छेको पागलपन अर्को मान्छेले त्यसलाई आदर्शको रूपमा लिन्छ, काश म पनि यस्तै हुनु पाएँ। ल ल, उनले बाहिरको जिन्दगी हेरेर भनेको, बाहिरको जिन्दगीमा धन छ, नाम छ, काम छ, सबै कुरा छ, तर भित्र सल्किरहेको आगो के थाहा उनीहरूलाई। त्यसैले हामी सबै मान्छेहरू कन्सपिरेसी थ्योरी अनुसार हामी कन्सपिरेसीको शिकार भइरहेका छौँ। कसैको षड्यन्त्र हो हामीलाई यस्तै बनाइराख्ने, यो कन्सपिरेसी थ्योरिस्टहरू भन्छन्। बुद्ध यसलाई मूर्खता भन्छन्। कार्ल गुस्टाफ जुङ जस्ता मान्छेहरूले यसलाई कलेक्टिभ सामूहिक रूपको बेहोसी, सामूहिक बेहोसी भन्छ, कलेक्टिभ अनकन्सियसनेस। एक्ला एक्लैको बेहोसी भए त चिन्न बुझ्न सजिलो हुन्थ्यो, यो मान्छे चाहिँ बेहोसमा बाँचिरहेछ, आऊ यसलाई उद्धार गरौँ भन्ने हुन्छ। अब बाउ बेहोसी, आमा बेहोसी, दाइ बेहोसी, भाइ बेहोसी, बाजे बेहोसी, मेरा आदर्श पात्रहरू बेहोसी, मेरा नेताहरू बेहोसीमा, सबै बेहोसीमा भएपछि कसले कसलाई बेहोसी बन्ने, बेहोस बन्ने? अनि त्यो बेहोस भएको पनि ठिकै लाग्छ, किनकि यहाँ को सम्हालेको छ र? नशा शराब में होता तो नाचती बोतल, मैं कदे झूम थे पैमाने में होती हलचल, नशे में कौन नहीं है बताओ मुझे जरा। सबै नशामा छन्, सबै, कोही पिएर बेहोस छन्, कोही नपिएर बेहोस छन्, फरक त्यति मात्रै। हाम्रो संसार त्यही हो। त्यसकारण यस्तै संसारलाई मध्यनजर राखेर रुमीले भने जलाओ, जलाइदेऊ तिम्रो संसारलाई, एउटा काम गर। अरे यार जिन्दगीमा एउटा त गतिलो काम गर, जिन्दगीमा आगो लगाइदियो, तेरो जिन्दगीमा तै आगो लगाउनु पर्छ, अरूले लगाएर भएन, अरूले लगाएर त तिमी लड्छौ भिड्छौ, त आफै लगाउनु पर्छ। किन आगो लगाउनु पर्यो मैले व्याख्या गरिसकेँ, किनकि यहाँ असफल भएका मात्रै पीडित हुँदैनन्, सफल भएका त्योभन्दा बढी चाहिँ पीडित हुन्छन्। यो मानसिक पीडा, यो मानसिक दर्द, अनि मानसिक पीडा दर्द भएर के भयो? होइन, मानसिक पीडा र दर्द जहाँ हुन्छ त्यसको एउटा साइड इफेक्ट के त, उसमा प्रेम गर्ने क्षमता मर्छ। That's the problem. दर्द त ठिकै छ नि त, जब दर्द नहीं था सीने में खाक मजा आ जीने में, यस्ता यस्ता हुतिहारा गीतहरू गाएर हिँड्छन् मान्छे। अनि उसको गीत सुन्नेलाई पनि के लाग्छ, एहे दर्द चाहिँदो रहेछ सिनेमा। सीने में दर्द नहीं, हाथ पैर में दर्द होना चाहिए ताकि तुम काम कर सको। अगर हाथ पैर में खुजलाहट न हो तो तुम काम नहीं करो। दर्द त बाहिरको शरीरमा दर्द हुनु ठिक हो, शरीरमा दर्द अभागीको हुँदैन, भाग्यमानीको दर्द हुन्छ। भने के बुझिनँ सर, बुझाउँछु। जिममा जाने मान्छेको शरीर राम्रो हुन्छ कि मोबाइल चलाएर बस्ने मान्छेको, केही नगरिकन चाउचाउ खाएर बस्ने, चिप्स खाएर बस्ने मान्छेको शरीर राम्रो हुन्छ भनेर सोध्यो भने तपाईँको जवाफ मैले आउन अगाडि सुनिसकेँ यहाँ। Can you imagine? त्यो जिममा गएर कतिले 500-500 पाउन्ड पनि उचालिरहेको हुन्छ, 500 पाउन्ड त्यस्तै अनुहारै हेर्नु त उसको दर्द अनुहारैले बताउँदा गरिरहेको हुन्छ। त्यहाँ गरिरहेको मान्छेको शरीर चाहिँ गजब हुन्छ, हेल्थ गजब हुन्छ। अनि जसले त्यो शरीरलाई सिनको भाँच्न लाउँदैन, कुचो लाउनु अपमान ठान्छ आफ्नो, त्यस्ता मान्छेहरूको बग्रेल्ती छ हाम्रो चारैतिर। काम गर्नुलाई अपमान ठान्ने मान्छेहरूको भिडमा छौँ हामीहरू। अनि यिनीहरूलाई नै हार्ट एट्याक हुने हो, किनकि शरीरलाई पीडा दिनुपर्छ, दर्द दिनुपर्छ। शरीरलाई पीडा र दर्द दिएन भने शरीर ध्वस्त हुन्छ। पोइन्ट टु बी नोटेड, शरीरलाई पीडा र दर्द दिएन भने शरीर ध्वस्त हुन्छ। अनि यो पनि पोइन्ट टु बी नोटेड कि मनलाई दर्द दियो भने मन ध्वस्त हुन्छ। दुई ठाउँ हेर्नुहोस् त, शरीर जहाँ दर्द दिएन भने काम बिग्रिन्छ, मन जहाँ दर्द दियो भने काम बिग्रिन्छ। हामी सबै उल्टो गरेर हिँडेकाहरू, शरीरलाई सुख दिने, मनलाई दुःख दिने, त्यसकारण बौलाएर बसेकाहरू। अनि मान्छे जब बौलाउँछ नि भित्रबाट, त्यो बौला भनेकै पीडा हुनु हो, पीडा हुनु भनेकै बौलाउनु हो। भित्र बौलाउँदाखेरि पहिलो क्वालिटी लाइफको, the most beautiful thing in your life you will lose. The most beautiful things in life you will lose. कुन बेला? जुन बेला तपाईँको मन बौलाउँछ। अनि शरीरलाई यदि दुःख दिएन भने the most beautiful things of the world you will lose. Point to be noted, यदि तपाईँको शरीर चाहिँ तगडा भएन, हेल्थी भएन भने संसारको सबभन्दा सुन्दर चिज तपाईँ देख्न सक्नुहुन्न। किनकि रोगी भएपछि त्यो सुन्दर चिजलाई अनुभवै हुँदैन। त्यो बिरामीलाई चाहिँ हिमाल देखाउनुहोस् त, ऊ आहा भन्छ। एकदम बिरामी आइसियुमा बसेकालाई तरुनी तरुण देखाउनुहोस् त, वाउ भन्छ, भन्नुहोस्। अरे यार, यो सारा संसारको स्वाद लिनको लागि शरीरमा स्वास्थ्य चाहिन्छ क्या? संसारको स्वाद लिनको लागि शरीरमा स्वास्थ्य चाहिन्छ, अनि जीवनको स्वाद लिनको लागि मनको स्वास्थ्य चाहिन्छ। शरीरको स्वास्थ्यको लागि शरीरलाई दुःख दिनुपर्छ, मनको स्वास्थ्यको लागि मनलाई सुख दिनुपर्छ, मनलाई शान्त पार्नुपर्छ। शरीर जति अशान्त भयो त्यति काम गर्छ। अशान्त भनेको काम गर्ने मान्छे त अशान्त हुन्न। वैज्ञानिकहरू हेर्नुहोस्, 24 घन्टा खटिरहेको हुन्छ। कलाकारहरू हेर्नुहोस्, कुदिरहेका हुन्छन्। यो जति पनि सफल मान्छे छन् उनीहरूको शरीर अशान्त छन्। असफल मान्छेको शरीर तुलनात्मक रूपमा बहुत शान्त छ। बहुत बहुत शान्त मान्छे, उसलाई मोबाइल एउटा दियो भने केही गर्दैन, बहुत शान्त हो। शरीर यति शान्त उसको, यसलाई धिक्कार भन्नुपर्छ। हुनुपर्ने शान्त मन, उसले पारिरहेछ तनलाई शान्त। त्यसकारण तनलाई दुखै दिने हो, अनि मात्रै तन सुन्दर बन्छ। जब तन सुन्दर बन्छ संसारका सारा कुरा चाहिँ सुन्दर लाग्छ तपाईँले। खाए मिठो लाग्छ, छोए रमाइलो लाग्छ, हेरे सुखद लाग्छ, सुँगे गजब लाग्छ, किनकि स्वस्थ छ शरीर। रुगा लाग्यो भने चाहिँ बास्नै आउँदैन, शरीर अस्वस्थ भयो भने। ज्वरो आयो भने स्वादै लाग्दैन, शरीर अस्वस्थ भयो भने। त्यसकारण संसारको स्वाद, संसारको सबभन्दा इम्पोर्टेन्ट चिज पैसा होइन। संसारको सबभन्दा इम्पोर्टेन्ट चिज त्यो पैसाले बनाउने किन्ने चिज पनि होइन, त्यसलाई भोग्ने मेरो शरीरको ताकत। Can you imagine it? अनि यो ताकतको लागि त शरीरलाई दुःख दिनुपर्छ। हामी त्यो गर्दैनौँ। हामीले उल्टो के गर्यौँ? शरीरलाई सुख, मनलाई दुःख दियौँ। मनलाई त शान्त पार्नु किन पर्नु पर्यो? मनलाई शान्त पारेन भने बौलाउँछ, बौलायो भने के हुन्छ? उनले जसरी शरीर कमजोर भयो भने संसारको सुन्दर चिजको भोग गर्न सक्दैन उसले, मन कमजोर भयो भने जीवनकै सबभन्दा महत्त्वपूर्ण चिज प्रेम, अनकन्डिसनल लभ के हो पत्तै हुँदैन। त्यो प्रेमको एहसास बिना नै मर्दिन्छ। अनि अनकन्डिसनल लभ भनेको त्यो ताकत हो जहाँ जिजस जस्ता मान्छेहरू सुलीमा चढ्दाखेरि पनि त्यो प्रेम बरकरार रहेको थियो। त्यो सुलीमा आफूलाई किला ठोक्दा पनि त्यो अनकन्डिसनल लभको कारणले गर्दा त्यसलाई पनि पचाउन सके। That's the power of love. त्यसकारण फेरि रुमीमा फर्कौँ। एउटा काम गर भाइ, एउटा काम गर, जलाइदेऊ तेरो जिन्दगीलाई, जलाऊ। किनकि यो जिन्दगी बाहिरबाट जलेन भने भित्रबाट त जलिरहेकै हुन्छ। त्यसकारण यो बाँच्ने शैली, यो सोच्ने शैली, यस सबैलाई जलाइदेऊ। अनि यसरी जलाउँदा तिमीलाई अरूले के भन्ला भन्ने मान्छे त धेरै आउँछ, हेर यसले यो गर्यो, यो गर्यो, यो गर्यो, यो गर्यो। किनकि सामाजिक जुन धर्रा छ, कलेक्टिभ अनकन्सियसनेसबाट तपाईँ फुट्ट बाहिर निस्क्यो भने त्यो भिडले तपाईँलाई हेर्छ, यो मान्छे त अब हाम्रो मान्छे होइन, हामीले खा जस्तो खाने यसले, हामीले बोले जस्तो बोलेन यसले, हामीले गरे जस्तो गरेन यसले, यो त अर्कै मान्छे भयो। औँला ठड्याउँछ, त्यसमा त शङ्कै छैन। त्यो औँला ठड्याउने मान्छेको कमी पर्ला, खोजेर ल्याउनु। जलाऊ जिन्दगीलाई। अनि यो आगोको लप्कोमा घिउ हाल्नेहरू मान्छे खोजेर ल्याऊ, ताकि यो अझै बढी जलोस्, अझै बढी जलोस्। बाहिरको अरूले दिएको बाँच्ने शैली ध्वस्तै होस्, म मेरो किसिमबाट बाँच्छु, that's it. होइन, तपाईँ जीवनमा आगो नलगाउने हो भने, बाहिर आगो बाँच्ने शैलीमा आगो नलगाउने हो भने तपाईँ भित्रको आगोले तपाईँलाई बिस्तार बिस्तार सिधाइरहेकै छ। कुन बेला यो आगो अझ बढी सल्केर तपाईँलाई डिप्रेसनमा लग्छ थाहा हुँदैन, आत्महत्या गराउँछ थाहा हुँदैन, रक्सी खानामा भेटिन्छ थाहा हुँदैन, यो अलिक चर्को भयो भने। त्यसकारण यो आगोले, भित्रको आगोले तपाईँलाई खरानी बनाउन अगाडि बाहिरको बाँच्ने शैलीमा आगो लगाइदियो। Thank you.